संवादको लागि जोडिनु भएको छ विश्लेषक युवा नेता गणेश बज्राचार्य। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
समसामयिक विषयमा कुराकानी गर्नुपर्दा यतिखेर ठ्याक्कै हर्क साम्पाङ शपथ लिनको लागि काठमाडौँ आउनुभएको छ। काठमाडौँ आउने बित्तिकै फेरि पनि उहाँले दोहोऱ्याएर के भन्नुभएको छ भने रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ। भनेपछि अब प्रधानमन्त्री रवि लामिछाने बन्ने हो कि आज रासोपामा चाहिँ अब मिटिङ बस्दैछ संसद दलको नेता को चुन्ने भनेर बालेन शाह बन्ने हो, के लाग्छ तपाईँलाई?
सर्वप्रथम हर्क साम्पाङ धरानबाट चाहिँ आज काठमाडौँ आएकोमा चाहिँ उहाँलाई चाहिँ म बधाई दिन चाहन्छु, किनभने एउटा धरानको एउटा चाहिँ चिराग हो, दियो हो।
हो,
आज देशभरि नै यो दियोलाई चाहिँ चिरागलाई चाहिँ बलाउनु पर्छ, किनभने हर्क साम्पाङ आज संसद बनेको अवस्थामा चाहिँ देशको र राष्ट्रिय र नागरिकको चिन्ता उहाँमाथि ठुलो छ, जिम्मेवारी ठुलो आएको छ। आज हेर्नुहोस्, धरानबाट जब काठमाडौँ आउने क्रममा चाहिँ धरानका ती चेलीबेटीहरू, दिदीबहिनीहरू कति आँखाबाट आँसु चुहाएर धुर धुर रुयो भनेपछि धरानका जनताले चाहिँ हर्क साम्पाङलाई कति माया गर्दो रहेछ, चेलीबेटीले कति माया गर्दो रहेछ, आफ्नै दाजु आफ्नै आमा बुवा सम्झेर चाहिँ त्यसरी चाहिँ चेलीबेटीले हर्क साम्पाङलाई चाहिँ स्वागत गर्यो, बिदाई दियो।
हजुर,
र काठमाडौँमा हेर्नुहोस्, एयरपोर्टमा हर्क साम्पाङ अवतरण गर्ने क्रममा चाहिँ त्यहाँ सयौँको सङ्ख्यामा चाहिँ मिडियाहरू मात्रै थियो उपस्थित।
एकदम हो,
भनेपछि हेर्नुहोस् त, एउटा यो चुनावमा चाहिँ 7 सिट मात्रै जितेको, 3टा सिट जितेको, समानुपातिकबाट 4टा आउँदाखेरि 7वटाको संसदका पार्टीका दलका नेतालाई भेट्नलाई हेर्नुहोस् त घन्टौँ घन्टौँसम्म पनि एयरपोर्टमा चाहिँ मिडियाहरू चाहिँ कुरेर बस्यो। भनेपछि कति डिमान्ड रहेछ त हर्क साम्पाङको लागि, होइन? मिडियाहरूले पनि कति प्रतीक्षा गरेर बस्दो रहेछ। अब देशको नेता भनेकै हर्क साम्पाङ हो भन्ने त एउटा त मिडियाहरूले पनि त प्रमाणित गरिदियो नि त। जति राष्ट्रिय स्वतन्त्र पार्टीका 2/3 मत आउँदा पनि त्यति सम्मान पाएन। आज हेर्नुहोस् त, हर्क साम्पाङ आउँदाखेरि 7 सिटको पार्टी आउँदाखेरि आज सयौँको सङ्ख्यामा चाहिँ मिडियाहरू र त्यहाँ अरू अरू दर्शकहरूको चाहिँ भरि भराउ थियो र खुट्टा टेक्ने ठाउँ थिएन। हर्क साम्पाङको अनुहार पनि नदेख्ने अवस्थाको भिड थियो। भनेपछि कति क्रेजी हर्क साम्पाङमाथि। आज त सारा नेपाली जनताले त त्यो भिडियो हेऱ्यो नि, होइन? त्यस कारणले अब जुन तरिकाले आज हर्क साम्पाङ काठमाडौँमा आउनुभएको छ, एकदम नेपाली जनताहरू, काठमाडौँका जनताहरू, ललितपुरका, भक्तपुरका जनताहरू चाहिँ एकदम खुसी छ। अब केही हुन्छ, परिवर्तन हुन्छ देशमा चाहिँ, अब केही न केही हुन्छ, हर्क साम्पाङले चाहिँ यो देशलाई बचाउँछ भन्ने चाहिँ एउटा सारा नेपाली जनताको चाहिँ एउटा आशा बनेको छ। अर्को कुरा, जुन आज चाहिँ संसद राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ संसद दलका नेता कसलाई बनाउने हो, त्यो बैठक चाहिँ केन्द्रीय पदाधिकारी स्तरमा चाहिँ बैठक बसिरहेछ।
चुन्ने हो,
यो बैठक किन पटक पटक बस्दा पनि सफल हुन सकेन, निचोडमा निक्नु सकेन भनेपछि अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन र रवि लामिछानेमा चाहिँ भाट भैलो भइरहेको अवस्थामा चाहिँ अहिले हेर्नुहोस् त, आजको दिनसम्म पनि पटक पटक बैठक बस्दा पनि, केन्द्र स्तरको संसदीय दलको बैठक बस्दा पनि, मिटिङ बस्दा पनि त्यसले निकास पाएको छैन।
त्यही त हो,
भनेपछि आजको दिनसम्म पनि बालेन शाह प्रधानमन्त्री बन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
त्यस कारणले अहिले के सुन्नमा आएको छ भने रवि लामिछानेको आजै मुद्दा फेरि हिजो पनि हेर्दा हेर्दैमा टलेको थियो, अस्ति पनि हेर्दा हेर्दै टलिरहेको थियो।
हो,
तर यो हेर्दा हेर्दै टल्लिने मुद्दा चाहिँ कसले दबाब दिएर रोकिरहेको छ? यदि रवि लामिछानेको मुद्दा चाहिँ छिनबान भएर अदालतबाट चाहिँ निर्दोष भनेर सफाइ पायो भने त भोलिको प्रधानमन्त्री त रवि लामिछाने हुने रहेछ। अब रवि लामिछाने हुने कि बालेन शाह हुने? अब हेर्नुहोस्, एउटा नाउमा दुईटा, एउटा व्यक्तिले दुईटा नाउमा खुट्टा राखेको छ भनेपछि पार्टी एउटा, उम्मेदवार दुईटा भयो प्रधानमन्त्रीको हुडबाजीमा चाहिँ, एउटा बालेन एउटा रवि लामिछाने भयो भन्दाखेरि नाउँ चाहिँ कस्तो छ भने एउटा छ।
क्यान्डिडेट हो,
अब एउटामा दुईटा प्रधानमन्त्री त अटाउँदैन। त्यस कारणले अहिलेको के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिरको अब चाहिँ समाचार हेर्दाखेरि, न्युज पढ्दाखेरि के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा केही पनि भाट भैलो छैन, खिचडी पाएका छैन। उनीहरू चाहिँ राम्रो तरिकाले चाहिँ अब संसदीय दलको नेता चुनेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउँछ, आज बन्छ भोलि बन्छ, संसदीय नेता चुन्छ भनेर चाहिँ त्यो मिडियाबाजी भइरहेछ नि। वास्तवमा हामीले जति सुनेको छु नि त्योभन्दा पनि फरक व्यवहारको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो अवस्था सिर्जना भएको छ। नभए त आजको दिनसम्म पनि एउटा संसदीय दलको नेता केन्द्र स्तरको बैठकमा बस्दा पनि बालेनलाई नि त्यो सहमतबाट चाहिँ हैन पारितबाट त बहुमतको चाहिँ संसदीय नेतामा किन चयन गरेन, केले रोक्यो? आज हेर्नुहोस् त, आजको दिनसम्म पनि बालेन चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ संसदीय बन्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो त बहुमतले त त्यो उसले त भोट पाएको छैन, जुन विधान अनुसारले चाहिँ उसलाई चाहिँ मान्यता दिएको छैन। भनेपछि मलाई कहाँ कहाँ लाग्छ कि बालेन शाह चाहिँ अब 13 गते चाहिँ प्रधानमन्त्री हुन्छ भनेर विदेशीहरूले पनि, छिमेकी देशले पनि बधाई दिइसकेछ, बोलाउनु पनि सकेछ।
निमन्त्रणा गरेर बोलाउनु भएको छ, तान्त्रिकलाई गएर उहाँले चाहिँ तपाईँको त्यहाँ चाहिँ जोखाना हेर्न लाउनु भएको छ, सबै कुरा तयारी भइसकेको छ लगभग लगभग।
लगभग सबै तयारी हुँदा पनि आजको दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ सर्वसम्मतबाट चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर किन उहाँलाई चाहिँ बहुमतको सहमति आएन, बहुमतको किन सहमत भएन त? किन खालि मौखिकमा मात्रै भइरहेछ? यतातिर हेर्नुहोस्, रवि लामिछानेको छिनोफानो पनि आज भोलि नै हुनेवाला छ अदालतबाट भनेपछि यतातिर फेरि आज भोलिकै दिनमा चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री बन्ने अवस्था छ। भनेपछि रवि लामिछाने पनि अहिले त्यो प्रधानमन्त्री बन्ने रेसको घोडा रहेछ नि त।
त्यही त।
किनभने आज भोलि भन्दा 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 अब सुशीला कार्कीलाई हतार भइसक्यो, कहिले राजीनामा दिएर आफू चाहिँ घरतिर लागौँ भनेर चाहिँ उहाँ आत्तिरहेछ। यतातिर बालेनको रवि लामिछाने र बालेनको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीमा चाहिँ नियुक्ति गर्नुको लागि चाहिँ नेता दल नेता व्यक्ति चुन्नुको लागि चाहिँ विधानले चाहिँ के केले अडचन बाधा अडिरहेछ। भनेपछि त यहाँ त कस्तो भयो भने पैसा फेको तमासा देखो, अब सरकार बन्छ कहिले भनेर नेपाली जनताले आ गरेर बस्नु बाहेक अरू केही पनि हासिल भएको छैन। यतिको ढिलो के कारणले भइरहेछ, म त अचम्म लाग्छ। अब यत्रो दुई तिहाईको मत लिएर जनताले यत्रो देशभरिबाट नि 182 सिट दिएको छ, लगभग त उसको दुई तिहाईमा चाहिँ अलिकति दुईवटा सिट नपुगेको, दुई चारवटा सिट नपुगेको त हो नि।
हो,
275मा लगभग त्यही त 182 आएपछि त बहुमतको त 138 भन्दा त पार त भइसकेछ।
कटिसकेको छ।
कटिसकेपछि अब कसले रोक्यो कसले छेक्यो भनेपछि यहाँ कसैले रोकेको त्यो छेकेको छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै नि खिचडी पाकिरहेछ क्या।
ए
त्यस कारण नेपालीले जसरी त्यही हो त्यहाँ किन को प्रधानमन्त्री बन्ने त्यो होडबाजी चाहिँ जस्तै रवि लामिछाने त्यागी नेता भनेर चाहिँ भाषणबाजी गरेको थियो, खोइ त्यागीको परिणाम, खोइ परिचय त त्यागीको।
पक्ष पनि त्यही भयो, प्रतिपक्ष पनि त्यही छ भन्ने कुरा भयो। त्यही त हो।
अहिले त रवि लामिछाने बन्छ भनेर चाहिँ रवि लामिछानेको गुटबाट नि आवाज उठिरहेको छ, यतातिर बालेनको गुटबाट चाहिँ उठिरहेको छ प्रधानमन्त्री बनाउनु पर्छ। नभए त यो राजु पाण्डेले के भनेको थियो भने हेर्नुहोस् त, यस्तो एउटा संसद भइसकेका व्यक्ति, जिम्मेवारी व्यक्तिमा बसेर बालेन शाहको पार्टी, बालेन शाह के अरे यो चुनावमा हामी हारेको भए चाहिँ बालेन शाहले मलाई त पिट्नुहुन्थ्यो है हामीलाई भनेर त्यसरी कुरा उठाउनु भनेपछि अबको यो राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बनेपछि यो सरकारले के हामीलाई सन्देश दिन्छ, के नीति दिन्छ, के कानुन ऐन निर्माण गर्छ, यस्तो तालले पनि हुन्छ भन्नुहोस् त।
अनि
एउटा बोल्नेको एउटा लगाम छैन। अहिले संसद भइसकेको व्यक्तिहरू पनि, उम्मेदवारहरू पनि अहिले बालेन हामी चुनावमा हारेको भए चाहिँ बालेनले हामीलाई पिट्थ्यो भनेर बच्चाले बोलेको जस्तै बोल्छ भने अर्कोतिर सुदन गुरुङले हेर्नुहोस् त के बोलेको थियो, मैले पहिला होस के जोसमा बोलेको थिएँ रे हैन, अब चाहिँ म होसमा बोल्छु रे, अब प्रत्येक भ्रष्टाचारीहरूलाई नेताहरूलाई कारबाही गर्छु रे। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि पऱ्यो भने के गर्ने? त्यो त खालि काङ्ग्रेस एमाले माओवादीलाई मात्रै दिएछ। भोलिको यो कार्की आयोगको छानबिनले प्रमाणित भयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेता त्यहाँ परेको छ भने के सुदन गुरुङले साँच्चीकै कारबाही गर्नु सक्छ?
कारबाही गर्नु पर्यो, गर्नै पर्छ कारबाही।
यहाँ सुन, सुदन गुरुङको केही पनि हैसियत छैन। सुदन गुरुङ संसद बन्ने बित्तिकमै, चुनाव जित्ने बित्तिकमै ऊ मन्त्री बन्छ भने केही ग्यारेन्टी छ? यहाँ बालेन शाहको ग्यारेन्टी छैन भने यो सुदन गुरुङहरू जस्ता खगेन्द्र सुनारहरू, आशिका तामाङहरू मन्त्री बन्नु कहाँ कहाँ मन्त्रीको चाहिँ उहाँ आदेश दिइसक्यो उहाँ। मेरो त उहाँ धादिङमा मात्रै मेरो चाहिँ क्षेत्र पर्छ, काठमाडौँमा त पर्दैन।
त्यही त हो।
यो के बोलेको? अनि सुदन गुरुङले के भन्छ भने अब म कारबाही गर्छु रे, भोलि मन्त्री बन्ने कुन मन्त्री बन्छ कि बन्दैन थाहा छैन, कारबाही गर्छु रे। कहाँबाट गर्ने? संसदले कारबाही गर्छ? गर्नु सक्छ? सक्दैन नि।
गणेशजी, यति बेला तपाईँको यहाँ सुन्नुहोस्,
हो, त्यस कारणले हावामा बोल्नु हुँदैन। म के भन्न चाहन्छु भने अबको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने पनि यस्तै अवस्था रहिरह्यो भने भोलि यो सरकार लामो समयसम्म टिक्दैन।
हिजो भर्खर मात्रै तपाईँको चाहिँ यतिखेर लामो समय पछाडि बालेन शाहले मेयरबाट राजीनामा दिइसके पछाडि टोखा नगरपालिकामा डोजर चलेको छ, सुकुम्बासीको घर भत्काइएको छ, त्यहाँको परिवारहरू बिचल्ली पारिएको छ।
भनेपछि यो घटनालाई लिएर कसरी हेर्नु भएको छ तपाईँले?
वास्तवमा हिजो टोखामा चाहिँ डोजर चलेर चाहिँ नेपाली जनताको घरबार उठीबास बनायो, त्यो साह्रै दुःखको कुरा हो। यसमा चाहिँ ती पीडितहरूका केही युवाहरूले चाहिँ अब के सोचले के विचारले बोल्यो होला मिडियामा। बालेन शाहलाई रवि लामिछानेको घन्टी पार्टीमा हाम्रो परिवारले सबैले भोट दिँदाखेरि आज चाहिँ हाम्रो घर भत्कायो, डोजर ल्याएर भत्कायो भनेर चाहिँ एउटा केटा चाहिँ मिडियामा बोलिरहेको देखियो। वास्तवमा अहिले काङ्ग्रेस एमाले माओवादीको सरकारबाट हटेको 6 महिना लगभग भइसक्यो। 6 महिनाको कार्यकालमा अन्तिम सरकार बनेको छ। अन्तिम सरकार बन्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदै फाइदा भएको छ भने यो काङ्ग्रेस एमाले माओवादीले नि प्रतिशोधको राजनीति गर्यो। हामीले घन्टी छापमा भोट दिँदाखेरि आज एमाले काङ्ग्रेसले माओवादीले चाहिँ हाम्रो घर भत्कायो, डोजर ल्याएर तोडफोड गरिदियो, हामीलाई सडक छाप बनाइदियो भनेर यसरी आरोप लगाउने व्यक्ति त्यो युवा कसरी भन्नु सक्यो भन्नुहोस् त? यति पनि नेपाली जनताको, नेपाली युवाहरूको यति पनि सोच्ने दिमाग छैन।
उसो भए गणेशजी भनेपछि अब रासोपाले नै भत्काएको हो त? उसो भए त्यहाँको डोजर चलाउनेमा रासोपाकै हात छ भन्न खोज्नु भयो तपाईँले?
यहाँ सुन्नुहोस्, अहिले प्रशासन कसको हातमा छ? कानुन कसको हातमा छ? के एमालेको हातमा छ, काङ्ग्रेसको हातमा छ, माओवादीको हातमा छ?
अहिले पार्टीले ठ्याक्कै नभनौँ।
एउटा कुरो भनौँ न, जसरी त्यो एउटा त्यो टोखामा त्यो भाइको घर भत्किँदा त्यसले चाहिँ त्यो भाइले आरोप लगायो, उसलाई अलिकति पनि ज्ञान छैन, विचार छैन। काङ्ग्रेस एमाले पुराना दल पार्टीका त सरकार हटेको 6 महिना अगाडिदेखि हो। 6 महिना अगाडिदेखि आजको दिनसम्म पनि उसको सत्ता पावर कुर्सीमा चाहिँ यसरी आदेश दिने शक्ति पावर भएको भए आज बालेन शाहले जित्थ्यो, रवि लामिछानेले 182 सिट ल्याउँथ्यो, सक्थ्यो?
तपाईँको भनाइ भनेपछि रासोपाको टिमबाट नै तपाईँको रासोपाको दबाब प्रभावमा नै त्यहाँनिर फेरि डोजर चलायो भन्ने कुरा तपाईँको आयो।
सक्दैन थियो।
यसरी बुझौँ, यसरी बुझ्दा हुन्छ।
मैले भन्नुभन्दा पनि अहिले प्रत्येक नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको यो चाहिँ षड्यन्त्र हो, यो चलखेल हो। किनभने राजनीतिमा जे पनि हुनसक्छ। जस्तै अब बालेनले पहिला बालेन मेयर हुँदा पनि त डोजर लगाएको हो नि त, त्यो के हामीले बिर्सेको छु र? त्यतिखेर बालेन मेयर हुँदा डोजर लगाउँदाखेरि चाहिँ अरू पार्टीले लगायो भनेर चाहिँ आरोप लागेन। त्यतिखेर काङ्ग्रेस एमालेको सरकार थियो, एमाले माओवादीको सरकार हुँदा चाहिँ काङ्ग्रेसले डोजर चलायो, मेरो घर भत्कायो, अनि बाले के अरे प्रचण्ड सरकार हुँदाखेरि मेरो घरमा डोजर लगायो भनेर त सुकुम्बासीहरूले त्यो फुटपाथ बस्ती गरेर बस्नेहरूले चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई कहिले पनि आरोप लगाएन। जब काङ्ग्रेस एमाले माओवादी सत्ता पावर कुर्सीबाट बाहिर फ्याँकिसकेपछि अहिले सरकार त अन्तिम सरकार र लगभग भनौँ न यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारमा चाहिँ अहिले चाहिँ घर भत्काउने पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीकै निर्देशकबाट चाहिँ यो अन्तिम सरकारले चाहिँ डोजर हान्नु लगाएको हो नि त। भनेपछि यसलाई चाहिँ फेरि किन तोडमोड गरेर त्यही पुरानो पार्टीहरूको जो विलय भएर गइसक्यो, जो शमशान घाटमा गइसकेको दल पार्टीहरूलाई फेरि जिन्दा गर्नुको लागि किन यस्ता अभिव्यक्ति दिन्छ युवाहरूले?
अनि यतिखेर के अरे सरकार कमजोर भएको बेलामा यतिखेर चाहिँ त्यहाँको पुरानो पार्टीहरू जानेर तपाईँको टोखामा चाहिँ पुरानो दलहरू नै हाबी छ नि त त्यहाँनिर स्थानीय तहमा, उहाँहरूले नै त्यतिखेर बल प्रयोग गरेर चाहिँ त्यहाँ हटाएको भन्ने कुरा पनि आएको छ। तपाईँलाई यो कुरा भनेपछि तपाईँले कुन हिसाबले हेर्नु भएको छ?
तपाईँले यो पानीमा पादेको जस्तो कुरा नगर्नुहोस् है सर। आजको दिनसम्म पनि टोखामा चाहिँ पुराना दलको पार्टीको चाहिँ शक्ति पावर छ भनेर भन्नुभइरहेको छ नि, अनि त्यहाँ चुनाव कसले जितेको त? राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो शक्तिशाली समर्थनहरूले चाहिँ र घन्टीमा भोट दिएपछि घन्टीको सरकार बनाउनेमा चाहिँ दुई तिहाईको मत दिइसकेपछि चाहिँ फेरि त्यो पुरानै शक्तिकै पावर शक्ति थियो भने उनीहरू चुनावमा किन हार्थ्यो? उनीहरू सत्तामा सरकारबाट किन बाहिर जान्थ्यो?
होइन, स्थानीय र माननीयमा त फरक छ नि त, स्थानीय र सङ्घीयमा त फरक छ नि त गणेशजी।
यहाँ सुन्नुहोस्, कसरी फरक छ, कसरी फरक छ? बालेन मेयरको पदमा हुँदाखेरि उसले के केन्द्रको आदेश लिएर चाहिँ डोजर लगाएको थियो त?
होइन, स्थानीय स्तरको त्यहाँनिर तपाईँको जनप्रतिनिधिहरू छ नि।
मैले एउटा कुरा सोध्नु लागेँ तपाईँलाई, बालेन एउटा नगरको मेयर थियो नि त, तर केन्द्रसँग त आदेश लिएर त उसले चाहिँ डोजर लगाएर त कबाडीको टहराहरू नेपाली जनताको सुकुम्बासी बस्तीमा चाहिँ डोजर लगाएको त होइन नि, हो? भनेपछि अहिले चाहिँ त्यहाँको मेयर को छ? सुनिता डङ्गल त मेयर होइन होला त्यो टोखाको, त्यो त बुढा नीलकण्ठ पर्छ, टोखा एरिया पर्छ, टोखा नगर पर्छ। भनेपछि यहाँ फेरि कसलाई आरोप लाग्यो भने सुनिता डङ्गललाई। अब सुनिता डङ्गलको त्यो एरियै पर्दैन, त्यो सुनिता डङ्गलको त्यो एरियामा पर्दैन भने फेरि त्यहाँको जनताले चाहिँ कसलाई आरोप लगाएको?
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापमा चाहिँ हाम्रो परिवारले 5जनाले भोट हाल्दाखेरि आज त्यसको बदला लिएर हाम्रो घरमा डोजर चलायो भनेर त्यसरी अभिव्यक्ति दिँदाखेरि त्यो युवा भात खाने कि घाँस खाने हो भन्नुहोस् त? यति पनि नलेज छैन। किन राष्ट्रिय स्वतन्त्र पार्टीले के जादु गरिदियो? आज युवा पनि अन्धा भइरहेछ। त्यो बच्चा त बिचरा नाबालक बच्चाहरू त घन्टी सम्झेर त खेल्ने खेलाउन सम्झेर हातमा घन्टी हलायो। बुढाबुढीले पनि अब भनौँ न अब बुढेसकालमा यो घन्टी भनेपछि मन्दिरको घन्टी सम्झेर हल्लायो। अनि युवाहरू चाहिँ के सम्झेर हल्लायो? पढे लेखेको युवाहरू छन्। पढे लेखेको युवाहरूले पनि यस्तो शब्दहरू भन्दाखेरि यो सुहाउँछ? आजको सरकार बन्दैछ हैन, सरकार बन्दैछ कुन पार्टीको कुन दलको यो युवाहरूलाई थाहा छैन। आज सरकार कसको छ? आज सरकार जस्तै माओवादी एमालेकै भएको भए सुशीला कार्की प्रधानमन्त्री हुन्थ्यो। सुशीला कार्कीले आदेशले चाहिँ चुनाव गराएको कि यो एमाले काङ्ग्रेसको आदेशले चुनाव गराएको भन्नुहोस् त?
अनि सुशीला कार्की प्रधानमन्त्री हुने बेलामा, सुशीला कार्की प्रधानमन्त्री हुने बेलामा त सपोर्ट त गरेको थियो नि त। त्यतिखेर तपाईँको चाहिँ काङ्ग्रेसका शेरबहादुर देउवाले पनि सपोर्ट गरेकै हो र एमालेका केपी शर्मा ओलीले पनि सुशीला कार्कीलाई सहमति जनाएकै हो नि त गणेशजी, यो कुरा पनि बिर्सिनु भएन।
सुशीला कार्कीलाई सहमति नजनाएको भए नि यो 82 84 चुनाव 82मा हुँदैन थियो होला। यो चाहिँ तपाईँहरूले पनि बुझ्नुहोस् क्या। काङ्ग्रेस एमाले माओवादीले भ्रष्टाचार जे जस्तो गरे तापनि उसलाई आरोप लागे पनि आखिरमा यो अन्तिम सरकारलाई त साथ दियो नि त। उसलाई चाहिँ बधाई दिनुपर्छ कि पर्दैन?
एकदम हो।
उसले राम्रो पनि काम गरेछ। तपाईँले के सोध्नुहुन्छ? काङ्ग्रेस एमाले माओवादीले सबै नराम्रै काम गरेको हो, नराम्रै काम गरेको आजको दिनसम्म कुनै पनि विकासको कुनै पनि निकासको काम गरेन, अन्याय अत्याचारै गरेको हो। यदि अन्याय अत्याचारै गरेको भएको भए यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदैन थियो होला। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई टर्च बालेर खोज्नु पर्थ्यो, बालेन शाहलाई पनि टर्च बालेर खोज्नुपर्ने अवस्था हुन्थ्यो। आज काङ्ग्रेस एमालेको कुन त्यो धेरै ठुलो योगदान छ, किन बिर्सेको आज?
अनि किन उहाँहरू बढारिनु भयो, किन पाखा लाग्यो त तपाईँले भन्नु पर्यो नि त यो।
हो, समय समयको बात हो क्या, समय समयको अवस्था हो क्या। जस्तै पहिला राजाकालमा, राणाकालमा, पञ्चायती कालमा, लोकतन्त्र गणतन्त्र कालमा, प्रजातन्त्र कालमा किन बढाइँदै गयो त? मान्छे त सधैँ अमर प्राणी होइन नि त, जीवित हुने प्राणी होइन नि त। मान्छे त जब मर्छ भनेपछि त, हामी मरेपछि अर्को आउँछ भनेपछि त यो पार्टी आउने जाने क्रममा चाहिँ ठुलो इस्यु बनाएर हुँदैन। के राष्ट्रिय स्वतन्त्र पार्टी भोलि सत्ता बन्ने बित्तिकैमा एक महिना 6 महिनामा सरकार ढलेर बढाएर लग्यो भने के भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ? अनि त्यहाँको झोलेहरूलाई चम्चेहरूलाई के भन्नुहुन्छ त? त्यो पनि त आउँछ दिन। के भगवान् त होइन नि, रवि लामिछाने भगवान् हो, बालेन भगवान् हो होइन नि, हामी जस्तै मान्छे हो। हो त्यस कारणले
अनि सारा नेपाली मिलेर यतिखेर भगवानै बनाए त गणेशजी।
खै त भगवान् भएको भए त, भगवान् बनेको भए त त्यो सिंहदरबार जलेकोलाई चाहिँ जस्ताको त्यस्तै बनाउनु किन सकेन? जेल जलेकोलाई, तोडफोड भएकोलाई जस्ताको त्यस्तै किन बनाउन सकेन? त्यो कैदीहरू 15,000 भागेकोलाई चाहिँ किन त्यो कैदीमा फेरि फिर्ता ल्याएर चाहिँ त्यहाँ जेलमा राख्नु सकेन? त्यो सहकारी बचतको पैसाहरू 87 खरब रुपियाँ अरब रुपियाँ खाएर भागेका त्यो किन जनताहरूको बचतको पैसा फिर्ता दिनु सकेन? भगवान् भएको त दिनु सक्थ्यो नि त, खोइ त भगवान् आज के गर्यो त भगवान्ले? हो त्यस कारणले हामीले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ भगवान् मान्नु हुँदैन, भगवान्को अपमान हो। यो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। मान्छे कहिले पनि भगवान् बन्दैन, बुझ्नुभयो?
होइन, यतिखेर अब मैले तपाईँको धरानको कुरा अलिकति प्रसङ्ग जोडेँ यहाँनिर। धरानका उपमेयर आइन्द्र बेगाले चाहिँ यतिखेर श्रमदान गर्नको लागि चाहिँ हामीसँग एकदमै अथोरिटी लिनुपर्छ, पाबन्दी लगाएको छ यतिखेर र हर्क साम्पाङको श्रमदानमा अवरोध गर्ने काम गरेको छ। के श्रमदान नराम्रो हो र तपाईँको? हर्क साम्पाङले पटक पटक भनिराख्नु भएको छ श्रमदान भनेको राम्रो चिज हो, सबै मिलौँ गरौँ विकासको लागि भन्दै गर्दाखेरि यतिखेर आइन्द्र बेगा बाधक बनेको छ। कसरी हेर्नुहुन्छ यो घटनालाई?
त्यो धरानको उपमेयर चाहिँ अलिकति चाहिँ बुद्धि भ्रष्ट भएका मेयर परेछ। चोक्टा खानु गएको बुढी झोलमा डुबेर मरिन् भनेर भन्छ नि, त्यही हो धरानको अहिले उपमेयर चाहिँ मेयरको पद पाएको छ नि, तर मेयर त होइन उपमेयर हो।
हो।
अब उसले चाहिँ यसरी हर्क साम्पाङलाई चाहिँ एउटा श्रमदान गर्ने क्रममा चाहिँ प्रतिबन्ध लगाउनु र मेरो आदेश लिनुपर्छ भनेर यसरी दादागिरीको शैलीमा भने नि, भोलि त्यो मेयरको पदबाट बाहिर जाने अवस्थामा चाहिँ भोलि उसको टाउको उठाएर हिँड्नु सक्छ धरानी जनताको अगाडि? अब कति दिन बाँकी छ, कति वर्ष बाँकी छ र ऊ अब नमरुन्जेल चाहिँ अब उपमेयरको मेयरको पदमा बसिरहेको छु भनेर दिनमै सपना देख्यो क्या हो कि रक्सी खाएर बोलेको? मलाई त लाग्छ उसले बोलेको नि त्यो दिनमै रक्सी खाएर जहाँ रक्सी खाएर बोलेको जस्तो लाग्यो। नभए त्यस्तो कुरा बोल्नु चाहिँ उसको मुखबाट स्वाभाविक दिँदैन थियो।
ए उहाँले गर्ने गतिविधि र उहाँले बोल्ने कुरामा कुनै तुक छैन उसो भए यसमा।
छैन, यो चाहिँ के बच्चा बुच्चीले बोलेको कुरा हो, एउटा आवेशमा आएर बोलेको हो। किनभने हर्क साम्पाङ मेयर हुँदा ऊ मेयर हुँदाखेरि चाहिँ हर्क साम्पाङले उसलाई चाहिँ अधीनमा राखेर चाहिँ काम गराएको थियो नि, त्यो चाहिँ अलि रिस पोखेको मात्रै हो। यसमा नजाउँ, यस्ता केटाकेटीको कुरा गर्ने यस्ता उमेरको चाहिँ कुनै पनि भेल्यु छैन क्या, यसको कुरा गरेर केही पनि साध्य हुँदैन। बरु अब जाउँ टोखामा। म के भन्नु चाहन्छु भने हेर्नुहोस्, टोखा नेपाली जनता हो होइन। आज टोखामा चाहिँ जुन डोजर चलेर घरबार उठीबास भएर चाहिँ त्यो भर्खर सुत्केरी भएका दिदी बहिनीहरूलाई पनि बिचल्नी भएर चाहिँ उहाँ रुवाबासी भइरहेछ। अहिलेको अन्तिम सरकारले जाने बेलामै अगाडि नै यिनीहरू जुन बिचल्नी भएका छन् होइन, उनीहरूको सामान तामानहरू होइन सबै ध्वस्त भएका छन्, ती सानतिना बच्चाहरूको हरिबिजोग भइरहेछ र एउटा शिशु जन्मेका भर्खर सुत्केरी आमाको पनि हरिबिजोग भइरहेछ। हो, तिनीहरूलाई चाहिँ अहिले तुरन्तै तिनीहरूलाई चाहिँ जति डोजर लगाएर घरहरू भत्काएर होइन ध्वस्त बनाएको छ, त्यहाँका त्यति जनतालाई चाहिँ कुनै ठाउँमा राम्रो ठाउँमा चाहिँ सारेर चाहिँ राखेर चाहिँ उनीहरूको चाहिँ भनौँ न बस्ने खाने बच्चाहरूको चाहिँ पालन पोषण गर्नुको लागि चाहिँ व्यवस्था मिलाइदियोस् क्या, त्यो अहिले तुरन्तै गरिदियोस्।
अहिलेको सरकारले त्यो गर्न सक्छ?
किनभने बिचरा हेर्नुहोस्, त्यहाँनिर 8 रोप्नी जग्गामा चाहिँ टहराहरू बनाएर बसेका छन् नेपालीको। अब एउटा परिवारमा कम्तीमा पनि 5-6 जना त परिवार हुन्छ। अब एउटा परिवारको 5-6 जनाले गर्दाखेरि जोड्नुहोस् त, त्यहाँ त हजारौँकोमा रहेछ नि त परिवारहरू।
एकदम।
त्यो हजारौँ परिवारलाई चाहिँ बिजोग बनाउनु हुँदैन। म यो अन्तिम सरकार सुशीला कार्कीलाई के भन्न चाहन्छु भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, जसरी डोजर चलाएर त्यो घरहरू चाहिँ उजाड दिनुभयो, तोडफोड गरिदिनु भयो, त्यहाँका बस्ने नेपाली दाजुभाइ, आमा बुवाहरू, बुढाबुढीहरू, बच्चाहरू, साना केटाकेटीलाई चाहिँ हरिबिजोग नगर्नुहोस् प्लिज। म हात जोडेर के बिन्ती गर्छु भने यो सरकारलाई जाने बेलामा चाहिँ सरकारलाई फेरि त्यो बिचरा टोखाका ती तोडफोड भएका ती दिदीबहिनीहरूलाई चाहिँ अर्को ठाउँमा सार दिनुहोस् प्लिज। त्यो चाहिँ मानवताको एउटा धर्म निभाउनुहोस्। मेरोमा तागत भएको, मेरोमा हैसियत शक्ति भएको म अहिले नै गएर चाहिँ उनीहरूलाई चाहिँ राम्रो ठाउँमा चाहिँ व्यवस्था गरिदिन्थेँ।
होइन गणेशजी,
तर म गणेश बज्राचार्य एउटा मजदुरको छोरा परेँ, मेरो हातमा केही पनि छैन। तर म एउटा चाहिँ उनीहरूको लागि चाहिँ भगवान्सँग प्रार्थना गर्छु, उनीहरूको चाहिँ हरिबिजोग नहोस्।
गणेशजी
अब पानी पनि पर्ने अवस्था छ, ती साना साना केटाकेटी भाइ बहिनीहरू, ती बुढाबुढी आमा बुवा, हजुर आमा हजुरबुवाको हरिबिजोग नहोस्। यो चाहिँ समाचारमा देख्नु नपरोस् भनेर म पशुपतिनाथसँग नि बिन्ती गर्छु, प्रार्थना गर्छु।
होइन, आज 10 गते अबको 3 दिनमा नयाँ बन्ने सरकारको प्रधानमन्त्रीले शपथ लिँदैछ। बालेन सरकारले तपाईँको चाहिँ जति पनि सुकुम्बासी छ सबैलाई क्याटेगोरी मिलाएर उहाँलाई राल पूर्जा दिने आश्वासन दिनुभएको छ। भनेपछि छिट्टै पनि त त्यो व्यवस्था पनि त हुन्छ होला नि त, त्यतापट्टि आशा गरौँ न। खबरदार गर्नु पर्यो तपाईँले।
लाल पूजा दिनु नदिनु त्यो पछिको कुरा हो। अहिले जसरी घरमा डोजर चढायो, अहिले त बालेनकै त अर्डर चल्छ नि। सुदन गुरुङले त हुकुम जमाइसक्यो, संसद पदमै नपुग्दा, संसदको शपथै नखाँदाखेरि, मन्त्री बन्दै नबन्दा त सुदन गुरुङ जस्ता, खगेन्द्र सुनार जस्ता अनि आशिका तामाङले त उहाँ चाहिँ अर्डर दिइसक्यो, निर्देशक दिइसक्यो भने चाहिँ प्रधानमन्त्री गृहमन्त्री बन्ने व्यक्तिहरूको हुडबाजीमा स्वतन्त्र पार्टीहरूका नेताहरू छ नि, उनीहरूले चाहिँ अहिले यो डोजरलाई किन रोक्नु सकेन? यो 3-4 दिन किन रोक्नु सकेन? यिनीहरूलाई किन समय दिनु सकेन? भनेपछि त जति पनि डोजर चलाएको काङ्ग्रेस एमाले माओवादीकै टाउकोमा थोप्लामा राखेर चाहिँ सबै आरोप जति पुरानै दल पार्टीलाई लगाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ दुधले धोएको हो।
होइन, सहरी विकास प्राधिकरणको काम कर्तव्य होइन र गणेशजी? सहरी विकास प्राधिकरणको काम कर्तव्य हो, उनले आफ्नो सेड्युल अनुसार जानकारी दिने, भत्काउने, जे पनि गर्न पाउँछ। कुनै पनि सरकारलाई ताक्नु परेन के, त्यहाँको स्थानीय सरकारलाई जानकारी दिए पुग्दैन।
होइन होइन, त्यसरी दिनु।
तपाईँले यतिखेर बालेन शाह कहाँ छ त तपाईँले आरोप लाउन मिल्दैन यतिखेर।
यहाँ सुन्नु, जानवरको खोर भत्काएको होइन, जानवरको खोर भत्काएको होइन, त्यहाँ मानव थियो, त्यहाँ केटाकेटीहरू, आमा बुवाहरू, चेलीबेटीहरू, छोरीहरू बस्थ्यो। त्यो घरमा डोजर लगाएर भत्काउनु अगाडि
तैपनि पटक पटक सूचना दिएको होला, सूचना नदिइकन त्यतिकै पनि भत्काउन गएको त होइन होला नि।
सूचना त 15-20 वर्षदेखि अगाडि दिइरहेको थियो, 20 वर्षदेखि अगाडि दिइरहेको थियो। के गौशालाको त्यो त्यत्रो डोजर लगाएर भत्कायो, अहिले फेरि व्यवसाय गरिरहेछ त। त्यहाँको माडेहरू पैसा हुने खानेहरू, नेताको फोर्सहरू हुने त फेरि त्यहाँनिर त अड्डा जमाइरहेछ त। जसको एउटा माटोको इँटाको जस्ताको घर हुनेलाई त डोजर लगाएर झामझुम बनायो। गौशालामा के गर्यो बालेनले? सक्यो? यदि बालेन मर्दको छोरा थियो भने गौशालामा त्यो डोजर लगाएको एकचोटि होइन, दुईचोटि, हजारचोटि डोजर लगायो, तर केही बाल पनि बाँका गर्नु सकेन। किन झुक्यो भनेपछि देशको प्रधानमन्त्री बन्ने वाह, एउटा गरिब कमजोर लाचार जनताको घरमा गएर डोजर चलाउने अनि काङ्ग्रेस एमाले माओवादीले आरोप लगाउने, लाज शरम छैन तपाईँहरूलाई? यो गणेश बज्राचार्यले गरिबको आवाज बोल्ने हो।
तपाईँले यो गन्दी राजनीति गर्न छोडिदिनुहोस्। अब घन्टी धेरै बजाइसक्यो, अब यही घन्टीले तपाईँको चाहिँ नेपाली जनताले टाउको फोड्ने दिन नआउला भन्ने पनि छैन, हेक्का रहोस्।
अनि
किनभने पाप गरेपछि यसको परिणाम पनि भोग्नुपर्छ।
तपाईँको भनाइ भनेको सुकुम्बासी सुकुम्बासी हुनुपर्छ, सुकुम्बासी बसिराख्नुपर्छ, सुकुम्बासीलाई हटाउनु हुँदैन, व्यवस्थापन हुँदैन भन्न खोज्नु भएको तपाईँले?
सुकुम्बासीलाई सुकुम्बासी हुनुपर्छ भनेको होइन, व्यवस्थापन गर्नुपर्छ। सुकुम्बासी के नेपालमा जिन्दगीभर सुकुम्बासी भनेर चाहिँ ट्याग लगाइराख्ने? के सुकुम्बासी एउटा धनी मनी एउटा सर्वसम्मत नागरिक बन्ने एउटा अधिकार छैन? छ कि छैन? एउटा सुकुम्बासीलाई एउटा ठुलो ठाला नेपाली नागरिक बन्ने अधिकार छ कि छैन?
पक्कै पनि छ।
छ भनेपछि यो सरकारले के हेरेको, केरा हेरेको? आजको दिनसम्म के हेऱ्यो? बालेनले के गर्यो? बालेनको त मत हातमा थियो नि त, जे पनि गर्नु सक्थ्यो नि त, किन गर्नु सकेन? सिंहदरबार जलाउँछु भनेर जलाइदियो त। त्यो सुकुम्बासीलाई चाहिँ त्यो व्यवस्थापन गर्नु सक्दैन थियो, घरबार दिनु सक्दैन थियो, जग्गा दिनु सक्दैन, लालपुर्जा दिनु सक्दैन थियो।
होइन, उहाँको क्षेत्रमा पर्दैन नि त, त्यो कहाँ पर्छ?
कसले रोकेको थियो? कसले रोकेको थियो? कसले रोकेको थियो? ल 1 2 3 भन्नुहोस्, कसले रोकेको थियो? ल भन्नुहोस्।
सुकुम्बासी बस्तीको लागि तपाईँको पुरानो दलले प्रतिपक्षले रोकेको थियो भन्ने कुरा आयो।
आयो भने त भाषणबाजीमा समाचारमा भन्नु सक्दैन थियो, दुई शब्द बोल्नु सक्दैन थियो, के बालेन शाह गोङ्गा थियो, स्ट्याटस लेख्नु सक्दैन थियो?
प्रष्ट रूपमा त्यहाँ भनेको छ, हामीलाई अहिलेसम्म भनेको नेकपा माओवादीले संरक्षण दिँदै आएको हो, नेकपा माओवादीले नै हामीलाई सबै कुराहरू गर्दै आएको, व्यवस्थापन गर्दै आएको। आज नेकपा माओवादी कमजोर भएर गयो, त्यो कारणले गर्दा हामीलाई हेपियो, यहाँनिर हाम्रो घर भत्काइयो भन्ने कुरा आएको छ गणेशजी।
त्यो त सबै के भयो भने एउटा चाहिँ काम गर्ने कालु मकै खाने भालु, यस्तो छ के नेपालीहरूको बुद्धि पनि दिमाग पनि। म के भन्न चाहन्छु भने बालेन शाहलाई चाहिँ हामीले चाहिँ जसरी एउटा भनौँ न भगवानै मानिरहेको छु, बालेन शाहले चाहिँ केही गल्ती गरेको छैन भनेर जुन हामीले चाहिँ एउटा इमान्दार बालेन भनेर, रवि बालेन भनेर हामीले चाहिँ तारिफ गरिरहेको छु नि, यसकै कारणले हामी दुःख पाइरहेको छौँ। आज डोजर चल्यो नि, बालेन सरकार बन्नु अगाडि नै टोखामा चाहिँ ती नागरिकको चेलीबेटीको घर त भत्कायो नि त। बालेनहरूले त यो कुरा थाहा छैन, समाचारमा सुनेको छैन, उनीहरूलाई पहिले जानकारी छैन।
थाहा छ किन थाहा नहुनु?
आम नागरिकलाई थाहा भइसकेपछि बालेन त्यो नगरमा गएर, त्यो ठाउँमा गएर, 7 नम्बर वडामा गएर ती नागरिकको चाहिँ पीडामा चाहिँ घाउमा चाहिँ मलम लगाउनु पर्दैन। नेपाली जनता होइन, त्यहाँको नेपाली जनता होइन, त्यहीको नेपाली जनताले भोट दिएको रहेछ नि त, त्यहाँको युवाले भन्यो नि त। हामीले त घन्टीमा पुरै परिवारले हाल्यो, आखिरमा के पायो रे भाइ? ए युवा भाइ के पायो? घन्टीमा 5जनाले परिवारले भोट राख्यो, आखिरमा तिमीहरूको घर त उडाइदियो नि त घन्टी बजाए बजाए। अब चाहिँ कसलाई आरोप? त्यही काङ्ग्रेस एमाले माओवादीलाई यी लगा, यी लगा, घन्टी बजा, अझै बजा, अझै बजा। हेर्न, मैले त भनिसकेको थिएँ यो घन्टी सरकार बनेपछि नेपाली जनता रुँदै कराउँदै सडकमा आउँछ। आज त 100मा 100 सही भयो। म त ज्योतिषी भएँ, वाह वाह वाह, म त ज्योतिषी भइसकेँ। मैले भनेको कुरा यी टोखामा सरकार बन्नु अगाडि नै घन्टीले घन्टा बजाइदिइसक्यो, नेपालीहरू रुँदै सडकमा आइसक्यो।
तपाईँले स्टन्ट गर्न थाल्नुभयो, यो चाहिँ तपाईँले स्टन्ट गर्न थाल्नुभयो, यो स्टन्ट गर्नु भएन क्या तपाईँले यो।
हो, बोलेको थिएँ नि तपाईँको मिडियामा मैले, नेपाली जनताले जसरी घन्टीमा भोट हाले आँखा चिम्लेर उम्मेदवारहरू नेताहरूलाई नचिनिकन पछिको दिनमा हेर्नुहोस् यसको परिणाम नेपाली जनता रुँदै कराउँदै सडकमा आउँछ। ऊ सुरुवात त काठमाडौँ राजधानीबाट भयो, टोखा 7 नम्बरबाट। वाह, अब के भन्नुहुन्छ नेपाली जनताहरू, युवाहरू?
अब हर्क साम्पाङले तपाईँको यो
घन्टी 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 घन्टी। बिचरा त्यो 8 रोपनीमा बसेका ती गरिब पीडित नेपाली आमा बुवा दाजुभाइ बुढाबुढी नाबालक बच्चाहरू अब घन्टी बजाएर कहाँ जान्छ? कसले घन्टी दिन्छ अब?
होइन, हर्क साम्पाङले यतिखेर हामीलाई फोन गर्नु, हामीलाई सम्पर्क गर्नु, कसैले घर भत्काउन पाउँदैन भनेर चाहिँ हर्क साम्पाङले आह्वान गरिराख्नु भएको छ यतिखेर।
हो, हेर्नुहोस् त, हर्क साम्पाङ सुनसरीको एउटा मेयर अहिले संसद बनेको छ। देशभरिको नेपाली जनताको कति माया, कति चिन्ता, कति पिर गरिरहेछ। त्यत्रो डोजर चल्दा पनि आपद विपदमा मलाई कल गर्नुहोस्। यो सरकारलाई पनि दबाब बन्नु अगाडि नै चेतावनी दिइरहेछ, नेपाली जनता गरिबको चाहिँ अधिकार नखोज्नुहोस्, गरिबहरूले पनि बाँच्ने अधिकार पाओस्, यिनीहरूलाई चाहिँ हेप्ने कोसिस नगरोस् भनेर त हर्क साम्पाङले त खबरदारी गर्दा गर्दा पनि हेर्नुहोस् त अहिले दुई तिहाईको सरकार बन्दैछ भनेर चाहिँ कति घमण्ड देखाएर चाहिँ आज गरिबको घरमा चाहिँ डोजर चलाइदियो। अब त्यो गरिबले यिनीहरूलाई सराप्छ कि सराप्दैन? आज गणेशले मात्रै विरोध गर्यो भन्छ नि, भोलि त्यही जनताहरूले सरापेपछि धोबीका कुत्ता घरको न घाटको हुन्छ यो सरकार। हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको हालत।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।